लोग्ने मान्छे आइमै बनाउने, आइमैलाई लोग्ने मान्छे बनाउने विज्ञानले चमत्कार गरिसक्यो। नेपालमा अझै पनि जात जातिको लडाइँ किन? हामीहरूको समाजबाट भड्काएर दलित भन्ने शब्द प्रयोग गरेर हाम्रा दाजुभाइहरूलाई जुन छुवाछुतको मार्ग देखाएर पसेका जो मानिसहरू छन् उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु, हामी निकट समयमा उहाँहरूलाई जनै लगाउँछौँ। निश्चय पनि इसाई धर्महरू नै अलिकति बढी आक्रामक रूपबाट हामीहरूको धर्मलाई सिद्ध्याउँदै आउनुभएको हुन्छ। हामीहरूको आदिवासी जनजाति दलित बस्तीहरूमा उहाँहरूको आक्रमण छ। त्यो चिजभित्रका कुराहरूलाई सत्य तथ्य चिजहरू निकालेर हामी जान्छौँ। इसाई मित्रहरू जो छन्, यी तैँले बनाइस् मूर्ति, तँलाई छुन दिँदैन यसले भनेर जुन भड्काउ गरिरहेका छन्, अब हामी त्यसको फेरि उदय सुरु गर्छौँ। जातपात छुवाछुतको इस्युलाई उठाइदिएर कलङ्क देखाइदिएर उनीहरूले उठाएको इस्यु मात्रै हो। म यदि बाहुन हुँ, जनै लगाएको बाहुन हुँ, टुप्पी पालेको बाहुन हुँ भनेदेखि म कसैलाई तपाईँहरूले सोधिरहेको दलित दलित भनेर लगाइरहेको क्वेसनको जुन प्रश्न छ त्यो प्रश्नमा त्यो दलितलाई म मेरो गायत्री मन्त्रको सुनाएर जनै लगाउन सक्छु। उहाँ रूपा सुनुवार हुनुहुन्छ, उहाँको पक्षको कुरो चाहिँ उहाँको मैले सुनेँ, तर अर्को पक्षको कुरो मैले नसुनिकन फ्याट्ट बोल्दाखेरि त्यो जजमेन्ट चाहिँ अलिकति गलत हुन्छ कि। म जात जाति मान्दिनँ, हरेक जात जातिहरू समान हुन्। जात भनेको एउटा थर छुट्याइने कुरो मात्रै हो। उहाँहरूलाई त्यही कारणले भएको थियो या त्योभन्दा अगाडिदेखि उहाँहरूको रिसिबी थियो भन्ने कुराको थाहा नभएसम्म त्यो कुरोले ठ्याक्कै यसै हो भन्ने कुरो होइन। अब पशुपतिनाथमा हिन्दूहरूलाई मात्रै प्रवेश भनेर बोर्ड राखेको छ, त्यहाँ कुनै दलितलाई प्रवेश निषेध त भनिएको छैन नि। कुनै विश्वकर्माले जान नपाउने, कुनै बराइलीले जान नपाउने, कुनै उसले नजान नपाउने त भनिएको छैन। पशुपतिनाथको जग्गामा इसाईका चर्चहरू बने भन्ने कुराको हामीहरूले पनि सूचना पाएका छौँ। हामीहरू अब केही दिनभित्र हामीहरू पहिला सुरु सङ्गठनात्मक संरचनामा जान्छौँ। सङ्गठनात्मक संरचना गएपछि पशुपतिनाथभित्रको जग्गा कहाँ कहाँ हो, के के हो, कति पशुपतिनाथको आफ्ना मन्दिर देवस्थलहरू बनेका छन्, कति अरूलाई दिएको छ, बेधर्मीहरूलाई दिएको छ, त्यो चिजको खोजी पडताल गरेर त्यसलाई उपयुक्त के गर्नुपर्छ त्यो व्यवस्थापनमा हामी लाग्छौँ। रूपा सुनुवारले भन्नुभयो म दलित भएको कारणले, म कामीको छोरी भएको कारणले कोठा पाइनँ भन्नुभयो। उहाँको जस्तो त्यस्ता कुराहरू धेरै मानिसहरू हुनुहुन्छ जो काठमाडौँ डेरामा बस्नुभएको हुन्छ। उहाँ एकजना मात्रै यस्तो पात्र कसरी पर्न जानुभयो, एउटा पक्ष त्यो होइन। दोस्रो पक्ष के त भन्दाखेरि उहाँले दलित भएकै कारणले कोठा पाउनुहुन्न भन्ने कुरो पनि जायज होइन। घरपट्टिले यदि भाडामा लगाउन उहाँले उ गरेको हो, सत्य उहाँले भनेकै जस्तो हो भनेदेखि त्यो कुरो गलत हो। तर म अहिले उहाँलाई यो गलत यो सही हो भन्ने पक्षमा म पुगेको छु, किनभने मैले एक पक्ष कुरो सुनेको छु।
हिन्दू धर्म त्यसपछि सङ्कटमा परेको।
सङ्कटमा होइन, लगभग कोल्याप्समा पुगेको। आउनुहोस् जनमत सङ्ग्रह गरौँ धर्मको महलमा भन्ने कुरामा म चुनौती दिएर जान सक्छु। मैले राजाको विषयवस्तु भनेको दोस्रो चरणको आर्यघाट पनि सार्नुपर्छ, त्यहाँबाट हटाउनुपर्छ भनेर भन्यो। हजारौँ वर्षदेखि त्यहाँ गरिँदै आएको कर्मलाई आज कसलाई के भएर त्यो हटाउनु पर्यो? कुनै पनि चर्चहरू शनिबारका दिन बन्द हुँदैन, तर पशुपतिनाथ किन महिनौ दिनसम्म कोरोनाको कारणले बन्द हुन्छ? के कोरोना भनेको हिन्दूका मन्दिरहरूको लागि मात्रै बनाइएको हो त? जानेर या बुझ पचाएर या थाहा पाएर या थाहा नपाएर नेपालमा जसले आफूलाई राजनेता हुँ भनेर उनीहरूले गरेका थिए, उनीहरू कुनै न कुनै नेपालभित्र धार्मिक षड्यन्त्र, दङ्गा भड्काउन अथवा चाहिँ फटाइ गर्नको लागि उनीहरू उद्धत छन्। धार्मिक सङ्गठन म गर्छु भनेर किन कुनै बोल्न सक्नुहुन्न? किनभने उनीहरूको आत्मामा पाप छ। जसले संस्कृतका कुराहरू बुझ्न सक्नुहुन्न उहाँले गर्ने कमेन्टहरू यस्तै हो, तालिबानै हो। अमेरिकामा पढाइ हुन्छ, नासामा संस्कृतको अध्ययन हुन्छ, के ती तालिबानका उत्पादन हुन् त? तर मैले उहाँले तालिबान भन्ने शब्द उहाँले बोलेको हो भनेदेखि त मेरो लागिलाई त उहाँको क्वालिटी ती नै पुगिगयो। उहाँलाई एकजना पत्रकार मित्रले तपाईँ पनि त ब्राह्मण हो भनेर भन्दाखेरि त्यो कुरो नगर्नुहोस् भनेर उहाँ झोकिनु भएको हुन्छ। उहाँलाई आफूलाई बाहुनभन्दा बाहिर निस्केर अर्को क्रान्तिकारी बन्नु परेको छ। उहाँ अलिक राजनीतिक विश्लेषण गर्नुभयो, इतिहासै पढ्नु भएन कि जस्तो लाग्यो। पूर्वको भाषालाई पश्चिममा लिएर आउँदाखेरि विदेशी भाषा भन्नुहुन्छ कि पश्चिमको भाषालाई पूर्व लैजाँदाखेरि विदेशी भन्नुहुन्छ? त्यो उहाँको क्षमताको कुरो, उहाँको ज्ञानको कुरो। मानिसहरूको प्रवेश भएको छ जसले नेपालभित्र भएको धार्मिक सहिष्णुतालाई अथवा धार्मिक आध्यात्मिक कुराहरूलाई छिया छिया बनाउनलाई उनीहरू क्रियाशील छन्। हामीहरू ओमकार परिवार 90% छन्, दुईजनालाई किन लाठी चलाउनु पर्यो? काले राई भनेर भने स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, उहाँलाई धेरै ब्राह्मणहरूले खुट्टामा ढोग्नुहुन्थ्यो त। कुनै ब्राह्मणको निधारमा फोहोर लाग्यो र मलाई त लागेन। उहाँहरूलाई उजागर गरेर सडकमा लिएर आइदिने हो भने इसाईहरू त्यो दिनदेखि गाउँ पस्ने छैनन्, उनीहरू हिँड्नेछन्।
इसाईहरू प्रवेश गरेपछि नेपाली समाजमा कस्तो खालको परिवर्तन आएको देख्नु भएको छ यहाँले?
आमाहरू छोराहरूबाट गर्भवती हुन पुगे, धेरै दिदीभाइहरू समाजमा मुख देखाउन नसकेर भागेको परिस्थिति जन्मे, जुन हाम्रो समाज संस्कार रीति रिवाजले पचाउँदैन। नाता गोता इष्टमित्र केही पनि राख्नुहुन्न, जुन कुरालाई हामीहरू समाजमा उच्छृङ्खल भन्छौँ, गलत भन्छौँ। रत्नपार्कमा जामे मस्जिद छ, त्यहाँ शुक्रबार दिउँसो भिड हुन्छ, तर कुनै पनि हिन्दू अथवा अर्को धर्मसँग उहाँको घचेडा घचेडा हुँदैन, बडो प्रेम भावसितले व्यवहार हुन्छ। म त्यसलाई एउटा सिम्बलको रूपबाट लिन्छु। इसाई पनि पछिल्ला समयमा प्रवेश गरेका इसाई मात्रै देशका लागिलाई विखादी भएका हुन्। जोगाउनको लागिलाई लडाइँ लडिरहँदाखेरि म बुद्धिस्ट पनि हेपिएको चाहन्न, जैन पनि हेपिएको चाहन्न, सिख पनि हेपिनु हुँदैन।
दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग धार्मिक अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यहाँ एकजना कम्युनिस्ट नेता हुनुहुन्छ। अहिले हिन्दू धर्मको विषयमा विभिन्न अभियान लिएर अगाडि आउन खोजिरहनु भएको छ। यो एउटा कम्युनिस्टले हिन्दू धर्मको पक्ष पोषण गरेर यसरी आउनुलाई चाहिँ डबल स्ट्यान्डर्ड हामीले किन नभन्ने?
म हिजोको समयमा बस्दाखेरि, हिजोको मैले बुझेर हिँड्दाखेरि म कम्युनिस्ट आचरण चरित्रसँग धर्मलाई दाउमा नराखिकन धर्मलाई शिरोधार्य गरेर स्वीकारेर मेरा परम्परा कल्चरहरूलाई शिरमा राखेर मैले उठाएर आएको हुँ। म कम्युनिस्टलाई आजको समयमा म कुनै पनि कम्युनिस्ट पार्टीभित्रको सदस्य छुइनँ, म उहाँहरूभन्दा बाहिर छु। कम्युनिस्ट भनेको पनि एउटा आचरण हो। धर्म भनेको एउटा जन्मिँदाखेरिदेखि सुरुवात भएर मरेको सात पुस्तासम्म समातिरहने एउटा चिज हो, जो मरिसकेपछि पनि सात पुस्तासम्म नै त्यो धर्म चाहिँ जिउँदै हुन्छ, त्यो मानिसको ऊ चाहिँ जिउँदो हुन्छ। त्यसैले गर्दाखेरि कम्युनिस्ट भनेर भन्ने कुरोमा म मेरो आफ्नो इमान्दारिता अथवा मेरो नैतिकता, मेरो आचरण, मेरो उयोहरूले मैले कहिले पनि धर्मलाई आघात हुने किसिमको काम गरेर म कम्युनिस्ट भएको होइन र हुने पनि होइन।
तर मन्दिर भत्काउनुपर्छ, पूजा गर्नु हुँदैन भन्दै सिकाइएको थियो नि त।
ती कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरो तिनै कम्युनिस्टहरूलाई आज कन्ट्रोभर्सी परेको छ। उनीहरू धर्मको विरुद्धमा अहिले बोल्ने कि त्यो मन्दिर उसको विरुद्धमा बोल्ने भन्ने कुरामा, कम्युनिस्टको विरुद्धमा बोल्ने भन्ने कुरामा त आज उहाँहरूलाई समस्या परेको छ। तर मैले मेरो जीवनमा कहिल्यै पनि कुनै पनि ठाउँमा कहीँ पनि धर्मप्रति अनास्था हुने किसिमबाट म कहीँ पनि उभिएको छैन।
तर कम्युनिस्टहरू नै होइनन् जसले चाहिँ भाषण गरेर विवाह गर्छन्, पूजापाठ गर्नु हुँदैन भन्छन्, मन्दिरहरू फोड्छन्।
होइन, कम्युनिस्टहरूको सबैलाई एउटै बास्केटमा हालेर जाने हो भनेदेखि त एज अ होल नेपालको भविष्य नै त्योभित्र हालिदिँदै सिद्धि भयो। सबै कम्युनिस्टलाई एउटै बास्केटभित्र हाल्नुपर्ने अवस्थामा त आएकै छैन, हुँदै होइन। कम्युनिस्टभित्र पनि आचरणका कारणले विद्रोह हुन्छ, काङ्ग्रेसभित्र पनि विद्रोह हुन्छ, अरू राजनीतिक दलभित्र पनि विद्रोह हुन्छ र धर्म र कम्युनिस्टको बिचको विषयवस्तुहरूबाटको आएको परिस्थिति यो होइन। हामीहरू कम्युनिस्ट पहिला होइन, म पहिला नेपाली हुँ, म हिन्दू हुँ, म सनातन धर्म मान्छु र मेरो संस्कार मेरो जीवन पर्यन्त मृत्यु पर्यन्त पनि मेरो जीवित रहन्छ। तर कम्युनिस्ट भनेको एउटा मेरो निश्चित समयको लागिलाई पहिले आएको मेरो आचरण हो, त्यसलाई मात्रै बुझ्छु म।
भनेपछि अहिले यहाँहरूले चाहिँ के गर्न लाग्नु भएको हो त?
हामीहरू 2078 सालमा नेपाल सरकारको तथ्याङ्क विभागले जनगणना गर्ने सिलसिलामा नेपालमा धर्मको विषयवस्तुको महललाई जसरी विवादग्रस्त बनाएर लिएर गइरहेछ नेपाल सरकार, त्यो गरिरहेको चिजहरूलाई सचेतना जगाउनको लागिलाई जनताका दैनिक रूपबाट जनताले गरिआएको कर्महरूलाई झकझकाउनको लागिलाई घन्टा र शङ्ख बजाउनको लागिलाई हामीले जनस्तरबाट यो कार्यक्रमलाई सुरुवात गरेका छौँ, गर्छौँ र यसको परिणाम अवश्य ल्याउनेछौँ।
तपाईँहरूको उद्देश्य के हो?
है, हामीहरूको उद्देश्य नेपाल पूर्ववत अवस्थामा धार्मिक जुन अवस्थामा थियो त्यो अवस्थामा फर्किनुपर्छ।
भनेपछि राजतन्त्र र हिन्दू राष्ट्र चाहियो।
राजतन्त्रको विषयमा हाम्रो अहिले वकालत सुरु भइसकेको छैन, हामीहरू त्यो विषयवस्तुमा छैनौँ। हिन्दू राष्ट्र र पुरानो सनातन धर्म अवस्थामा हामी निश्चय पनि त्यहाँभित्र हामी प्रवेश गरिसकेका छौँ। हामी आइसक्यौँ।
तर धेरै मानिसहरूले चाहिँ हिन्दू धर्म भनेको चाहिँ राजा ल्याउनको लागि चालिएको कदम हो भनिन्छ नि त। धेरै यो हिन्दूवादीहरूलाई राजाले पनि स्पोन्सर गरेको भन्ने कुराहरू सुनिन्छ।
होइन, बुझ्नेले मानिसले जे जे बुझ्छन् त्यसमा हामी खासै त्यसलाई महत्त्व राख्दैनौँ। बुझ्नेहरूले आफ्नै किसिमले बुझ्दै जालान् होला। तर हामीहरूको अभियान, हामीहरूको उयोहरू भनेको बडो प्रश्न छ। जनगणनाले काहीँ पनि राजाको जन्म हुँदैन, जन्म हुने अवस्था छैन। तर हामीहरू यो सरकारलाई धर्मको विषयमा यदि जनमत सङ्ग्रह गर्छ भने म एक्लै यो सिङ्गो देशमा राजकीय सत्तासँग चुनौती सामना गर्न म एक्लै तयार छु। म तयार छु। म जनगणना होइन, आउनुहोस् जनमत सङ्ग्रह गरौँ धर्मको महलमा भन्ने कुरामा म चुनौती दिएर जान सक्छु। मैले राजाको विषयवस्तु भनेको दोस्रो चरणको धर्मले कानुन बनाउँछ, तर कानुनले धर्म बनाउन सक्दैन। त्यसैले गर्दाखेरि धर्म जहिले पनि सबैभन्दा माथि हुन्छ। राजनीतिक दल होस् अथवा अरू चिजहरू होस् अथवा सामाजिक अरू कुराहरू होस्, समाजमा कुनै पनि कुरोहरू भयो भनेदेखि मैले भन्छु नि, कसैलाई कुनै कुरोको चोरको बात लागि त भन्छ नि, उसलाई गीताको किताब छुवाएर, ऊ यदि हिन्दू हो भने गीताको किताब छुवाएर उसलाई कसम खुवाइयोस्, त्यो नि पर्याप्त हो, त्योभन्दा बढी चाहिँदैन। यदि मुस्लिम हो भने उसलाई कुरान छुवाइयोस्, त्यति भए पुग्छ। तर कुनै बेला तपाईँले पनि सुन्नुभयो होला, अहिले ती मानिसहरू त्यहाँ जान रुचाउँदैनन्, त्यो हेर्न पनि रुचाउँदैनन्। कुनै बेला शपथ ग्रहण खुवाउनलाई हनुमान ढोकाको भैरवको मूर्ति अगाडि लगेर शपथ खुवाइन्थ्यो भनेर पनि मैले केही दिन अगाडि पढेँ। त्यसैले गर्दाखेरि राजा र धर्मको विषयवस्तुलाई जोड्दाखेरि अथवा उ गर्दाखेरि एउटा हामीहरूले चलाएको अभियानलाई चाहिँ अर्को अनर्थ लगाउने प्रयास हो कि विभिन्न मानिसहरूबाट
भनेपछि पहिला हिन्दू राष्ट्र कायम गरौँ, त्यस पछाडि राजतन्त्रको विषयमा पनि अभियान चलाउँला भनेर सोच्नु भएको।
हो। होइन, म राजाको विषयमा मेरो अहिले उ बनेको छैन, दृष्टिकोण बनेको छैन। म राजाको पक्षबाट मैले दृष्टिकोण बनाएर राजाको राज संस्थाको लागिलाई मैले यो कार्यक्रमलाई सुरुवात गरेको थियो होइन। म विशुद्ध हिन्दू र ओमकार परिवार, जसरी हिन्दूले अरू धर्महरूलाई नि हिजो संरक्षण गरेर नेपालभित्र संरक्षित गरेर राखेको थियो, त्यो संरक्षण हुनुपर्छ भन्ने कुरोमा चाहिँ म जरुर छु।
हिन्दू धर्म त्यसपछि सङ्कटमा परेको,
सङ्कटमा होइन, लगभग कोल्याप्समा पुगेको मैले भन्नुपर्दाखेरि
कस्तो कोल्याप्स भनेको कस्तो, अलिकति प्रश्न पारिदिनु न, अवस्था कस्तो छ?
होइन। यहाँलाई एउटा सानो उदाहरण दिउँ। कहिलेकाहीँ हामी समाचार पढ्छौँ, हामीहरूको मृत्यु पछाडि काठमाडौँमा बसेका मानिसहरूको सद्गत गर्ने ठाउँ अथवा चाहिँ दाह संस्कार गर्ने ठाउँ पशुपतिको ब्रह्मनालमा गरिन्छ। अहिले कहिलेकाहीँ हामी पत्र पत्रिकामा सुनिरहेका छौँ कि त्यो आर्यघाट पनि सार्नुपर्छ, त्यहाँबाट हटाउनुपर्छ भनेर भन्यो। हजारौँ वर्षदेखि त्यहाँ गरिँदै आएको कर्मलाई आज कसलाई के भएर त्यो हटाउनु पर्यो? पशुपतिनाथमा आज कुनै पनि चर्चहरू शनिबारका दिन बन्द हुँदैन, कुनै पनि कुहरू चाहिँ अरू धार्मिक मन्दिरहरूको बन्द भएको छैन। तर पशुपतिनाथ किन महिनौ दिनसम्म कोरोनाको कारणले बन्द हुन्छ? किन अरू देवी देवताका थानहरू बन्द हुन्छ? किन त्यहाँ पूजापाठहरू हुँदैन? के कोरोना भनेको हिन्दूका मन्दिरहरूको लागि मात्रै बनाइएको हो त? ती मात्रै नियन्त्रण हुन्छ, त्यसैबाट मात्रै आउँछ त? त्यसले गर्दाखेरि नेपालभित्र एउटा जानेर या बुझपचाएर या थाहा पाएर या थाहा नपाएर नेपालमा जसले आफूलाई राजनेता हुँ भनेर उनीहरूले गरेका थिए, उनीहरू कुनै न कुनै नेपालभित्र धार्मिक षड्यन्त्र, दङ्गा भड्काउन अथवा चाहिँ फटाइ गर्नको लागिलाई उनीहरू उद्धत छन्। नेपालमा कुनै न कुनै रूपबाट हिन्दूहरूको सङ्ख्या घटोस्, बुद्धिस्टहरू घटुन्। मलाई त एउटा कुरो बडो रमाइलो लागिरहेको छ, अचम्म लागिरहेको छ, बडो उ लागिरहेको छ, उदेक लागिरहेको छ कि नेपालमा यति साह्रो धर्मको जगजगी भएर भत्किएर चाहिँ धुजा धुजा बनाउँदाखेरि पनि किन नेपालीहरू चाहिँ एउटा युनाइटेड भएर एउटा मोर्चाबन्दीमा आउनुभएको छैन? किन यसलाई राजनीतिकरण गरिरहनु भएको हुन्छ? किन सबैजना सांसदहरूले भन्नुहुन्न कि जनमत सङ्ग्रह गरौँ भनेर? तर चुनावमा भोट चाहिँदाखेरि त तिनै हिन्दू चाहिन्छन्, तिनै बुद्धिस्ट चाहिन्छन्, तिनै किराँत चाहिन्छन्, तिनै जैन चाहिन्छन्, तिनै सिख चाहिन्छन्। तर उनीहरूको संरक्षणको लागि धार्मिक सङ्गठन म गर्छु भनेर किन कुनै बोल्न सक्नुहुन्न? किनभने उनीहरूको आत्मामा पाप छ, अपराध छ। त्यसले गर्दाखेरि यो चिज हो, हामीहरू त्यो कुरोलाई उजागर गर्ने मात्रै हो। यो कुनै राजनीतिक मिसन होइन, कुनै अरू चिज होइन। राजाको विषयमा तपाईँले गरेको प्रश्न त्यो राजनीतिक प्रश्न हो। भोलिको समयमा यहाँ हामीहरूले चलाएको अभियानभित्र कसैले त्यसलाई नेतृत्व दिएर जानुभएछ भने म उहाँलाई धन्यवाद भन्छु, त्यसमा मेरो कुनै उ छैन। यदि जनताले त्यसलाई स्वीकारेर लिएर आयो भनेदेखि त्यसलाई म स्वीकार्नुपर्छ, किनभने म जनमत मान्नुपर्छ। तर हिन्दू राष्ट्रको विषयमा अपव्याख्या गरिएको छ, छुवाछुत भनिएको छ। छुवाछुत भनेको के? मान्छेको जात दुईटा हुन्छ, लोग्ने मान्छे, आइमे मान्छे। लोग्ने मान्छे आइमै बनाउने, आइमैलाई लोग्ने मान्छे बनाउने विज्ञानले चमत्कार गरिसक्यो। नेपालमा अझै पनि जात जातिको लडाइँ किन? हामीहरू निकट समयमा समय क्यालेन्डर मिलाएर हामीहरू नेपालमा हामीहरूको समाजबाट भड्काएर दलित भन्ने शब्द प्रयोग गरेर हाम्रा दाजुभाइहरूलाई जुन छुवाछुतको मार्ग देखाएर पसेका जो मानिसहरू छन् उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। हामी निकट समयमा उहाँहरूलाई जनै लगाउँछौँ। त्यो तयारी हामीहरू आन्तरिक रूपबाट देशव्यापी रूपबाट गर्दैछौँ। कर्ण विश्वकर्मा भन्ने एकजना होनहार योद्धा हुनुहुन्छ। हामीहरू कोही जनै लगाउन चाहन्छु, म चाहिँ उ गर्न चाहन्छु, म वर्तमान गर्न चाहन्छु भन्नुभयो भने हामी जातीयताको हिसाबले उहाँहरूलाई पर राख्दैनौँ। हामीहरू बाहुन क्षेत्रीहरूले अङ्कमाल गरेर हामी नै मन्त्र सुनाएर उहाँहरूलाई अगाडि लिएर आउँछौँ। उहाँहरूले संस्कृत पढ्छु भन्नुभयो भने पढ्ने बन्दोबस्त अब हामी मिलाउँछौँ। हामीहरूलाई हिजोको अग्रजहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका काहीँ न काहीँ हामीलाई चित्त दुखेको छ, हामी निकाल्छौँ।
यहाँले यो प्रसङ्ग बताउनु भयो, यसमा अलिकति थप कुरा गरौँ। भर्खरै चाहिँ एकजना पत्रकार र गायिका विभिन्न क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँले चाहिँ घर भाडामा लिन नपाएको कारणले गर्दाखेरि पीडा भोग्नु पर्यो र यो केस चाहिँ प्रहरीमा पनि पुग्यो। यो विषयमा यहाँको टिप्पणी के छ?
यसो छ, मैले पनि तपाईँले जस्तै मिडियाहरूबाट रूपा सुनुवारको भनाइहरू सुने, उहाँ रूपा सुनुवार हुनुहुन्छ, उहाँको पक्षको कुरो चाहिँ उहाँको मैले सुनेँ, तर अर्को पक्षको कुरो मैले नसुनिकन फ्याट्ट बोल्दाखेरि त्यो जजमेन्ट चाहिँ अलिकति गलत हुन्छ कि। कम्तीमा उहाँका पनि केही भनाइहरू सुन्न पाएपछि यथार्थ यो हो, जस्तो अहिले रूपाजीकै कुरो मात्रै सुनेर हो भनेर भनौँ भनेदेखि त्यो हो, तर उहाँले भनेको जस्तो कुराले चाहिँ नेपालमा त्यो कुरोले प्रतिनिधित्व गर्दैन। म जात जाति मान्दिनँ, हरेक जात जातिहरू समान हुन्। जात भनेको एउटा थर छुट्याइने कुरो मात्रै हो। उहाँलाई त्यही कारणले भएको थियो या त्योभन्दा अगाडिदेखि उहाँहरूको रिसिबी थियो भन्ने कुराको थाहा नभएसम्म त्यो कुरोले ठ्याक्कै यसै हो भन्ने कुरो होइन। जब उहाँको घरपट्टि उहाँले जसलाई भन्नुभएको हुनुहुन्छ उहाँको तर्फबाट नै उहाँका भनाइहरू आइसकेपछि ती विषयवस्तुहरू हेरिसकेपछि मात्रै हो। काठमाडौँमा धेरै त्यस किसिमका दलित भनिएका, उहाँ रूपा सुनुवारले भन्नुभयो म दलित भएको कारणले, म कामीको छोरी भएको कारणले कोठा पाइनँ भन्नुभयो। उहाँको जस्तो त्यस्ता कुराहरू धेरै मानिसहरू हुनुहुन्छ जो काठमाडौँ डेरामा बस्नुभएको हुनुहुन्छ। उहाँ एकजना मात्रै यस्तो पात्र कसरी पर्न जानुभयो, एउटा पक्ष त हो, होइन। दोस्रो पक्ष के त भन्दाखेरि उहाँले दलित भएकै कारणले कोठा पाउनुहुन्न भन्ने कुरो पनि जायज होइन। घरपट्टिले यदि भाडामा लगाउन उहाँले उ गरेको हो, सत्य उहाँले भनेकै जस्तो हो भनेदेखि त्यो कुरो गलत हो। तर म अहिले उहाँलाई यो गलत यो सही हो भन्ने पक्षमा म पुगेको छु, किनभने मैले एक पक्ष कुरो सुनेको छु।
यसै गरी एकजना राजनीतिक विश्लेषकले चाहिँ संस्कृत शिक्षाले चाहिँ हिन्दू तालिबान जन्माउँदैछ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो। यसलाई यहाँले कसरी लिनुभएको छ?
हरेक मोर्चाले तालिबान जस्तै जन्माउँछ, हरेक मोर्चाले, राजनीतिक मोर्चाले जन्माउने तालिबान नै हो। तर एउटा संसारमा एउटा यस्तो शास्त्र छ जुन शास्त्रले विज्ञान जन्माउँछ, त्यो हिन्दू र संस्कृत हो। संस्कृतको अध्ययन नपुगेका व्यक्तिहरूले जसले संस्कृतका कुराहरू बुझ्न सक्नुहुन्न उहाँले गर्ने कमेन्टहरू यस्तै हो, तालिबानै हो। कुन संस्कृत पढेका विद्यार्थीहरू चाहिँ गएर तालिबानीको शैलीमा फौजी आक्रमण गरे उहाँले बताउन सक्नुभयो? तर हरेक मृतकहरूको सामुन्यमा गएर, जन्मिँदाको समयमा गएर अथवा अरू सामाजिक दायित्वहरूबाट तिनै अग्रजहरूले गरेका छन् जो संस्कृत पढेका छन्। उहाँलाई थाहा नहुन सक्छ, विश्वका धेरै विश्वविद्यालयहरूमा संस्कृत अध्ययन हुन्छ। के त तालिबानको उत्पादन हो त त्यो? केही दिन अगाडि चाइनिज विश्वविद्यालयले पनि ऋग्वेद पढाइ गर्न सुरु गरेको छ, जर्मनले गरिरहेको छ, अमेरिकामा पढाइ हुन्छ, नासामा संस्कृतको अध्ययन हुन्छ। के ती तालिबानका उत्पादन हुन् त? उहाँको दिमागमा त्यही थियो, उहाँले संस्कृत बुझ्नुहुन्न थियो, उहाँको ज्ञान थिएन, उहाँले त्यही भन्नुभयो। मलाई उहाँको विषयवस्तुसँग, उहाँ हुनुहोला ठुलो विद्वान हुनुहोला, राजनीतिक विश्लेषक हुनुहोला, तर मैले उहाँले तालिबान भन्ने शब्द उहाँले बोलेको हो भनेदेखि त मेरो लागिलाई त उहाँको क्वालिटी ती नै पुगिगयो।
उहाँ आफै तालिबान हो।
उहाँ आफै तालिबान हो, अर्को केही पनि होइन। र उहाँको दिमागमा तालिबानभन्दा बाहेक अरू कुरो हुँदैन। उहाँ आफै ब्राह्मण हुनुहुन्छ, उहाँलाई एकजना पत्रकार मित्रले तपाईँ पनि त ब्राह्मण हो भनेर भन्दाखेरि त्यो कुरो नगर्नुहोस् भनेर उहाँ झोकिनु भएको हुन्छ। त्यो टिभीमा मैले त्यो पनि अन्तर्वार्ता उहाँको हेरेको छु। किनभने उहाँलाई आफूलाई बाहुनभन्दा बाहिर निस्केर अर्को क्रान्तिकारी बन्नु परेको छ। त्यसले गर्दाखेरि उहाँका ती कुराहरूसँग म खासै छैन। मैले संसारमा काहीँ पनि संस्कृत पढेका विद्वान गुरुहरूले कुनै पनि मानिसलाई काटे, मारे, सिद्ध्याए भन्ने कुरो सुनेको छैन।
यही प्रसङ्गमा यहाँले पहिलो देश त्यस पछाडि धर्म भन्नुभएको थियो।
हो।
सिकेलालले त पहिला नेपाली भाषा पनि विदेशीले बनाइदिएको गोर्खा भाषा भनेर पनि टिप्पणी गर्नुभएको थियो नि, त्यसलाई कसरी लिनुहुन्छ?
अब विदेशीले बनाइदिएको भनेर उहाँले भनेर भन्दाखेरि त्यसका स्रोत के? नेपाली भाषा विदेशीले बनाइदिएको भनेर भन्ने कुरोबाट
यो विभिन्न ठाउँमा रहेको मानिसहरूको लागि सम्पर्क भाषा बनाएको भन्ने कुरा गर्नुभएको थियो उहाँले।
उहाँ अलिक राजनीतिक विश्लेषण गर्नुभयो, इतिहासै पढ्नु भएन कि जस्तो लाग्यो। नेपाल विभिन्न राज्यहरूबाट जोडिएर नेपाल बनेको, नेपाल आफैमा राज्य होइन। 2200-2400 राज्यहरूलाई गठजोड गर्दै पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाएको। अब उहाँले पूर्वको भाषालाई पश्चिममा लिएर आउँदाखेरि विदेशी भाषा भन्नुहुन्छ कि पश्चिमको भाषालाई पूर्व लैजाँदाखेरि विदेशी भन्नुहुन्छ, त उहाँको क्षमताको कुरो, उहाँको ज्ञानको कुरो। तर भाषामा नेपालीको यो हाम्रो भाषा उहाँको हजुरबाले बोलेको भाषा पनि यही हो, उहाँको नातिले भोलि बोल्दै गरेको भाषा पनि यही हो, अहिले उहाँले यो देशमा कामकाजीमा चलाइरहेको भाषा पनि यही हो। यदि त्यसो हो भनेदेखि नेपाल चाहिँ कसको त फेरि? नेपाल देशै अर्काको रहेछ। जबकि अहिलेको संसारमा रहेका उपनिवेश नभएको राष्ट्र चाहिँ राजनीतिक रूपबाट, सामरिक रूपबाट उपनिवेश हुन नसकेको राष्ट्र यही एउटा मात्रै हो जो नेपाल हो। भारत र चीन जस्तो साम्राज्य आफ्नो विशाल बनाइसकेका राष्ट्रहरूको बिचमा पनि एउटा सानो राष्ट्र भएर पनि स्वतन्त्र सार्वभौम राष्ट्र भएर बाँचेको देश यही हो। तर उहाँहरू जस्ता राजनीतिक विश्लेषकहरू यस्तै कुराहरू बेच्नुहुन्छ, यस्तै कुराको खेतीपाती गर्नुहुन्छ, बालीनाली गर्नुहुन्छ। मलाई उहाँहरूको विषयवस्तुसँग जहाँ संस्कृतलाई चाहिँ उहाँले कारखाना बनाइदिनु भयो, तालिबानको कारखाना बनाउनु भयो, त्यसै पछाडि मैले उहाँलाई ए उहाँको स्तर त यही रहेछ भन्ने कुरो त्यही दिन मूल्याङ्कन गरेँ। म उहाँसँग खासै अब कमेन्ट गर्न रुचाउँदिनँ।
अब यहाँको कुरा सुन्दाखेरि कस्तो कुरा भयो भने हिन्दू धर्म सङ्कटमा छ, त्यही भएर यहाँले चाहिँ अभियान चलाइरहनु भएको।
हो।
कसरी सङ्कटमा छ त, कोल्याप्समै छ भनेर भन्नुभयो, कसले आक्रमण गरिरहेछ?
अब आउनुभयो तपाईँ महत्त्वपूर्ण प्रश्नमा। नेपालमा हिन्दू धर्मभित्रबाट भनेर हामीहरू हिन्दू भनेर भनेको हिन्दू धर्मभित्रबाट चाहिँ अब किराँत, बुद्धिस्ट, ओमकार परिवार भन्छौँ त्यसलाई एउटा भाषाबाट, सिख, जैन, जति पनि क्रिस्चियनहरू बन्नुभएको हुनुहुन्छ उहाँहरू कतै न कतै यही धर्मबाट चुडिनु भएको, उहाँ कतैबाट आउनुभएको होइन, अर्को जन्म भएको होइन। हामीहरू गत 2068 सालमा लास्ट टाइम जनगणनामा 2068मा 82% चान्चुनमा हामीहरूको जनगणनामा हामीहरू हिन्दू छौँ। त्यो हिन्दू भएका मानिसहरूभित्रबाट गएर अहिले हामीहरू सयौँ वर्षदेखि मस्टो पूजा गर्नुभएका पूजकहरू, जसलाई चाहिँ आफू हिन्दू भन्नुहुन्छ, पूजा हाम्रो मस्टो हो भन्नुहुन्छ, त्यो मस्टो पूजा गर्नेहरूभित्र पनि बेधर्मीहरूको, यो धर्म म भन्दिनँ, विधर्मीहरूको जसले यो हिन्दू संस्कारलाई मास्न खोज्छन् उनीहरूको प्रवेश भएको छ। तराईमा बस्ने राजवंशीहरूभित्र पनि उनीहरूको प्रवेश भएको छ जो हिन्दू मान्छन्, सनातन धर्म मान्छन्। चौधरीहरूभित्र पनि त्यो आएको छ, ताजपुरियाहरूभित्र पनि त्यो आएको छ। यी सम्पूर्ण धर्मभित्र उनीहरूको प्रवेश भइसकेपछि हामीहरू निश्चय पनि त्यहाँभित्र कमजोर भएको छौँ। हो, हाम्रो कमजोरी के छ त भन्दा हाम्रा हिन्दूका गुरुहरू, किराँतका गुरुहरू, जैनका गुरुहरू, सिखका गुरुहरू, जो ओमकारका गुरुहरू हुन्छ, उहाँहरू एक ठाउँमा बसेर आफ्नो एउटा जोइन्ट कार्यक्रम दिन सक्नु भएको छैन। यो हाम्रो कमजोरी हो। जुन दिन हामीहरूले यो कार्यक्रमलाई सार्थक रूपबाट लिएर जानेछौँ त्यो दिन हामी फेरि पुरानै अवस्थामा फर्किन्छौँ, हामीहरू यथावत अवस्थामा आउँछौँ। हिन्दू धर्म सिद्ध्याउनको लागिलाई देशी विदेशीहरूको गोटी भनेर नेपालका राजनीतिक दलहरूले दलाली गरेर आफ्नो भाषा, संस्कृति, लिपि सबै सिद्ध्याएर गएका छन्। हामीहरूले, तपाईँले पनि पढ्नुभयो होला, तपाईँले पनि सुन्नुभयो होला, केही दिन अगाडि तलेजु भवानीको मन्दिरको हार चाहिँ अमेरिकामा भेटियो भनेर मैले त्यो समाचार पढेँ।
भनेपछि ओमकार परिवार बाहेक अरू धर्म चाहिँ बेधर्मी हुन्।
होइन, म त्यसरी पनि जाँदिनँ, त्यसरी पनि जाँदिनँ। ओमकार परिवारभन्दा बाहेकका धर्महरू बेधर्मी हुन् भनेर पनि म जाँदिनँ। तर एक थरी धर्महरू चाहिँ यस्ता किसिमले मानिसहरूको प्रवेश भएको छ जसले नेपालभित्र भएको धार्मिक सहिष्णुतालाई अथवा धार्मिक आध्यात्मिक कुराहरूलाई छिया छिया बनाउनलाई उनीहरू क्रियाशील छन्, छियाछि छन्। त्यो छिया छिया गर्न उनीहरू गाउँ गाउँमा पसेका छन्, टोल टोलमा पसेका छन्। कतिपय ठाउँमा हामीहरूसँग उनीहरूको बहस सुरु भइसकेका छन्, कुराकानीहरू सुरु भइसकेका छन् र हामीहरू त्यसलाई निश्चय पनि कुनै न कुनै रूपबाट हामी वैचारिक रूपबाट, सङ्गठनात्मक रूपबाट ती कुराहरूलाई परास्त गरेर हामी यथावत स्थितिमा आउनेछौँ।
भनेपछि यहाँले इसाईतर्फ इङ्गित गर्नुभएको।
निश्चय पनि इसाई धर्महरू नै अलिकति बढी आक्रामक रूपबाट हामीहरूको धर्मलाई सिद्ध्याउँदै आउनुभएको हुन्छ।
पशुपतिनाथ क्षेत्र विकास कोषको जग्गामा 3-4 वटा चर्च बनिसक्यो भन्ने कुरा बाहिर आइसकेको छ, सुनिन्छ। तपाईँहरू के हेरेर बस्नु भएको छ त?
हो,
अभियान त चलाउने भनिरहनु भएको छ नि,
पशुपतिनाथको जग्गामा इसाईका चर्चहरू बने भन्ने कुराको हामीहरूले पनि सूचना पाएका छौँ। हामीहरू अब केही दिनभित्र हामीहरू पहिला सुरु सङ्गठनात्मक संरचनामा जान्छौँ। सङ्गठनात्मक संरचना गएपछि पशुपतिनाथभित्रको जग्गा कहाँ कहाँ हो, के के हो, कति पशुपतिनाथको आफ्ना मन्दिर देवस्थलहरू बनेका छन्, कति अरूलाई दिएको छ, बेधर्मीहरूलाई दिएको छ, त्यो चिजको खोजी पडताल गरेर त्यसलाई उपयुक्त के गर्नुपर्छ त्यो व्यवस्थापनमा हामी लाग्छौँ। जरुर त्यतिखेरको अवस्थाले सिर्जना गर्ने जुनसुकै परिस्थिति पनि सामना गर्न तयार हुन्छौँ।
के गर्नुहुन्छ? जस्तै
अनि जस्तै भनेर कसैले सरक्क छोडेर जान सक्ने स्थिति होला, कसैलाई हामीले त्यहाँबाट उठाउनु पर्ने स्थिति होला, कसैलाई हामीले मुडेबल प्रस्तुत गर्नुपर्ने अवस्था होला। त्यतिखेर त्यो एउटा साझा रणनीति बनाएर हामी अगाडि बढ्छौँ।
त्यसो भए लाठी र लाठो पनि चलाउनुहुन्छ।
मलाई त्यति पर आउलान् जस्तो लाग्दैन उनीहरू। हामी सङ्गठनात्मक रूपबाट हामीहरूले शक्ति प्रदर्शन गरिसकेपछि, त्यो गरिसकेपछि हामीहरू उनीहरूलाई लाठी बल गर्नुपर्ने स्थिति छ जस्तो लाग्दैन। किनभने हामीहरू ओमकार परिवार 90% छन्, दुईजनालाई किन लाठी चलाउनु पर्यो? 90जनाले एक स्वरले हप्काउन थाल्यौँ भने ती दुईजना त्यहाँबाट पलायन हुनुपर्छ, अरू त उनीहरूको खैरियतै हुँदैन। लाठी बल गर्ने भने त 40-60मा हो, 55-45मा हो लाठी बलको प्रयोग भन्ने कुरो। 90जनाको बिचमा दुईजनाको के को लाठी बल गर्नु पर्यो? गर्नु पर्दैन। अहिले त दुईजनाका दरले उनीहरू पसेका छन्, दुईजनाको हिसाब हामीले राखेका छौँ, त्यो दुईजनालाई हामी परास्त गर्छौँ, बौद्धिक रूपबाट गर्छौँ।
कसरी चाहिँ इसाईहरू आएर नेपालमा धर्मान्तरण गरिरहेका छन् र कस्तो खालको संस्कृति विकास भइरहेछ?
बडो दुःख लाग्दो कुरो छ, नेपालको उहाँहरूको इसाईहरूको प्रवेश चाहिँ कस्तो किसिमले आइरहेको छ त भन्दाखेरि नेपालमा तल्लो महेन्द्र राजमार्गको उत्तरी भेल्टमा उहाँहरूको प्रवेश देखिन्छ बढी मात्रामा, पहाडी बस्तीहरूमा बढी देखिन्छ। उहाँहरू तराई मूलका मानिसहरूसँग उहाँहरूको खासै पहुँच पुगिसकेको छैन। पहाडी भूभागमा जाँदाखेरि अब हामीहरूको यिनै समाजमा रहेका शिल्पकारहरू भनौँ, शिल्पीकारहरू भनेर भनौँ, अब तपाईँ विश्वकर्माहरू, बराइलीहरू, रसाइलीहरू, यिनीहरू जुन हामीहरूको हिजो यिनीहरूले नै राखिदिएको दलित भन्ने शब्दबाट जुन गरे, यिनै व्यक्तिहरूको घर परिवारभित्र छिरेर तिनीहरूभित्र गएर चाहिँ ल तिमीहरूलाई छोको पानी चल्दैन, तिमीहरूले बनाएको धारो चल्दैन, तिमीहरूले गरेको ऊ चल्दैन भनेर समाजमा एउटा भड्काउको परिस्थिति सिर्जना गर्छन्। हाम्रै नेपालीका पनि केही मानिसहरू, नेपाली दाजुभाइहरू पनि जानेर या नजानेर उहाँहरू त्यहाँभित्र मुछिनु भएको छ। बडो दुःखद छ त्यो कुरो। उहाँहरू त्यो मुछिएर त्यस किसिमको लडाइँ गरेर उहाँहरू त्यहाँबाट आइरहनु भएको छ। अब हामीहरू चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि उहाँहरूलाई सबैभन्दा पहिला सम्झाउँछौँ, बुझाउँछौँ, उहाँहरू बिचको समस्या के हो त्यो खोज्छौँ। जहाँसम्म जातिपाती अथवा छुवाछुत दलित भनेर हेपिएकै कारणले उहाँहरू एउटा चाहिँ उसमा जानुभएको हो भने त्यसको सही उपचार गर्छौँ। समाजभित्र विकृति रहेको कुनै चिजहरू रहेछ भने त्यो गर्छौँ। देवी देवताहरू, तपाईँले पशुपतिनाथको कुरा गर्नुभयो, पशुपतिनाथमा हिन्दूहरूलाई मात्रै प्रवेश भनेर बोर्ड राखेको छ, त्यहाँ कुनै दलितलाई प्रवेश निषेध त भनिएको छैन नि। कुनै विश्वकर्माले जान नपाउने, कुनै बराइलीले जान नपाउने, कुनै उसले नजान नपाउने त भनिएको छैन। तपाईँले अहिले पनि पशुपतिनाथका कुनै कुनै जात्राहरूमा तपाईँले देख्नुभयो भने त्यहाँ बाजागाजाहरू बजेको हुन्छ, त्यहाँभित्र अरू चिजहरू गरेको हुन्छ। त्यहाँ हरेक चिजहरूमा उहाँहरूले वर्गीकरण गरेकै जस्तो दलितहरूकै अगुवाई छ त। तर भगवान्लाई माया, प्रेम, स्नेह र सद्भाव त हुनु पर्यो नि। म भगवान्माथि चाहिँ अपराध गर्छु भनेर कसैले सोच्नुभयो भने त्यसलाई कसैले निषेध जरुर गर्छ। तर भगवान्माथि म आस्था गर्छु भनेर त्यो मान्छे गयो भने नेपालमा धेरै मन्दिर यस्ता छन् जुन मन्दिरहरूमा विभिन्न जात जातिका पुजारीहरू हुनुहुन्छ, उहाँहरूले पूजा गर्नुहुन्छ। ब्राह्मणहरू पनि त गएर उहाँहरूलाई ढोग्नुहुन्छ। कालु राई भनेर भन्ने चाहिँ, काले राई भनेर भन्ने स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, उहाँलाई धेरै ब्राह्मणहरूले खुट्टामा ढोग्नुहुन्थ्यो त। कुनै ब्राह्मणको निधारमा फोहोर लाग्यो र मलाई त लागेन। योगीन्द्रनाथ छेत्री कुलको हुनुहुन्थ्यो त, उहाँलाई धेरैले ढोग्थ्यो त। कसैले उहाँलाई घृणा गरेर आस्था गर्थ्यो त, राम्रो गर्थ्यो त, सम्मान गर्थ्यो त। यस्ता होनहार योद्धाहरू अझै पनि नेपालमा धेरै हुनुहुन्छ। म त भन्छु हजारौँ हजार हुन्छ। उहाँहरूलाई उजागर गरेर सडकमा लिएर आइदिने हो भने इसाईहरू त्यो दिनदेखि गाउँ बस्ने छैनन्, उनीहरू हिँड्नेछन्, उनीहरू फर्किनेछन्, उनीहरू ब्याक हुनेछन्।
धर्मान्तरणको प्रक्रिया चाहिँ कस्तो छ अहिले? कति धेरै नै छ कि अलिअलि छ कि?
केही मात्रामा छ, केही मात्रामा छ। त्यो जानेर नजानेर, जानेर भन्दा पनि नजानेर अज्ञानवश गएर चाहिँ उहाँहरूले गर्नुभएको हुन्छ। तपाईँलाई म यस्तो बन्दोबस्त गरिदिन्छु, प्रभु येशूले यसो भन्नुभयो, फलानाले यसो भन्नुभयो भन्ने र विभिन्न किसिमले गरेको छ। धर्म किराँतबाट पनि क्रिस्चियन धर्ममा गएको देखिन्छ, बुद्धिस्टबाट पनि क्रिस्चियनमै गएको देखिन्छ, हिन्दूबाट पनि क्रिस्चियनमै गएको छ। त्यसले गर्दाखेरि धर्मान्तरणको लागिलाई उहाँहरूले सकेसम्म धेरै हामीहरूको आदिवासी जनजाति दलित बस्तीहरूमा उहाँहरूको आक्रमण छ। त्यो चिजभित्रका कुराहरूलाई सत्य तथ्य चिजहरू निकालेर हामी जान्छौँ।
हिन्दू मात्रै होइन, बुद्धिस्टहरूको पनि धर्मान्तरण भएको हिमाली भेगमा भन्ने कुरा छ,
पाएका छौँ हामीले, पाएका छौँ हामीहरू।
कस्तो पाउनु भएको छ यहाँले?
त्यसमा अब बुद्धिस्टहरूसँगको सहकार्यमा हामीहरूले कुराकानी चलाइरहेका छौँ। बुद्धिस्टहरूभित्रबाट त्यो कुरोहरूलाई एकरूपता लिएर आउनको लागिलाई हामीहरूको आन्तरिक गृह कार्य केही धर्मगुरुहरूले सुरु गरिसक्नु भएको हुन्छ, बुद्धिस्ट गुरुहरूले सुरुवात गरिसक्नु भएको हुन्छ। बुद्ध धर्मभित्र पनि विभिन्न ऊ हुनुहुन्छ, प्रकार हुनुहुन्छ उहाँहरू। ती सबै प्रकारहरूलाई एकै ठाउँमा गोलमेच गरेर उहाँहरूलाई काम बाँडफाँड गरेर कि हाम्रा धर्मका धर्म पनि एउटा बाउ हुन्, धर्मको सन्तान हुन्छन्, ती नागरिक हुन्, ती धर्मका सन्तानहरू दिग्भ्रमित भएर दायाँ बायाँ नलागुन् है, तिनीहरूलाई सम्हालेर राखौँ भन्ने कुरा हो। हामीहरूलाई यहाँ इसाईहरू अथवा अरू धर्मावलम्बीहरूले आक्रमण गरे भन्दा पनि हामीहरूको थैलो दह्रो कसरी बाँध्ने भन्ने कुराको जोड हो। हामी हाम्रो दैलो बाँध्छौँ।
इसाईहरू प्रवेश गरेपछि नेपाली समाजमा कस्तो खालको परिवर्तन आएको देख्नु भएको छ यहाँले?
मैले देख्ने भन्दा पनि तपाईँ पत्रकार बन्धुहरूलाई अझ बढी जानकारी भएको हो। धेरै आमाहरू छोराहरूबाट गर्भवती हुन पुगे, धेरै दिदीभाइहरू समाजमा मुख देखाउन नसकेर भागेको परिस्थिति जन्मे, जुन हाम्रो समाज संस्कार रीति रिवाजले पचाउँदैन, सम्भवै छैन। यी घटनाहरू हुँदाखेरि कहीँ न कहीँ उहाँहरूको छिटपुट चिजहरू छ। उहाँहरू खुला यौन सम्पर्कका कुराहरू बहस गर्नुहुन्छ, त्यसमा उहाँहरू नाता गोता इष्टमित्र केही पनि राख्नुहुन्न, जुन कुरालाई हामीहरू समाजमा उच्छृङ्खल भन्छौँ, गलत भन्छौँ। हरेक कुराको दायरा हुन्छ, निश्चितता हुन्छ। त्यो भएको हुनाले हामीहरू उहाँहरूलाई, उहाँहरूको गतिविधिहरूलाई, उहाँहरूका कुराहरूलाई मात्रै बजारमा सार्वजनिक गऱ्यौँ भने हाम्रो लागि पर्याप्त छ।
यसै गरी मुस्लिम धर्म मुसलमानहरूबाट चाहिँ नेपालमा कस्तो खालको धर्मान्तरणको कामहरू भइरहेको छ या कस्तो खालको गतिविधि छ उहाँहरूको?
मुस्लिमहरूको अहिले नेपालमा त्यति धेरै ठुलो भयानक अवस्था आइसक्यो भन्ने कुरा म पुगेको छुइनँ। म हेर्दैछु नेपालमा धेरै परिवारहरू, मुस्लिम परिवारहरू नेपालको आदिवासी जस्तो भएर बसिसक्नु भएको हुन्छ, उहाँहरू हुनुहुन्छ। रत्नपार्कमा जामे मस्जिद छ, त्यहाँ शुक्रबार दिउँसो भिड हुन्छ, तर कुनै पनि हिन्दू अथवा अर्को धर्मसँग उहाँको घचेडा घचेडा हुँदैन, बडो प्रेम भावसितले व्यवहार हुन्छ। म त्यसलाई एउटा सिम्बलको रूपबाट लिन्छु, एउटा विशेष उसबाट सूचनाको रूपबाट त्यसलाई स्वीकार्छु। त्यस्तै गरेर दमौलीमा हुनुहुन्छ, तनहुमा, त्यस्तै गरेर गोर्खामा हुनुहुन्छ, अर्घाखाँचीमा हुनुहुन्छ, स्याङ्जामा हुनुहुन्छ। त्यहाँ भएका मुसलमानहरूले मानिरहेको पर्वमा हिन्दूका दाजुभाइहरू अथवा बुद्धिस्टका दाजुभाइहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ, त्यहाँका मुसलमानहरू उतापट्टि सहभागी हुनुहुन्छ। त्यस्तै गरेर पोखरामा हुनुहुन्छ, त्यहाँ जन्मदाको जन्म चाहिँ उहाँहरूको मुस्लिम भयो, संस्कार रीतिरिवाजमा उहाँहरूसँग हामीहरूको मत भिन्नता छैन। अब रह्यो नेपालमा पछिल्लो समयमा भित्रिएका नवमुसलमानहरू, उहाँहरूको गतिविधिहरूलाई हामीले सूक्ष्म तरिकाले मूल्याङ्कन गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। हामी उहाँहरूसँग चाहन्छौँ तपाईँहरू आफूलाई सही ठाउँमा राख्नुहोस्, धर्म परिवर्तनका कुराहरूमा हाम्रा समाजभित्र तपाईँहरू नगर्नुहोस्, धर्मान्तरण गर्नु अपराध हो, तपाईँहरू नगर्नुहोस् भनेर हामीहरू उहाँहरूलाई त्यो कुरो भन्छौँ। हाम्रा मानिसहरूलाई सुरक्षित गर्ने प्रयास गर्छौँ। जो हाम्रा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको रक्षार्थ हामी साथ हुन्छौँ। जो हाम्रा परापूर्वकालदेखि पुरानो समयदेखि जस्तो इसाई पनि पछिल्ला समयमा प्रवेश गरेका इसाई मात्रै देशका लागिलाई विखादी भएका हुन्। जो पुराना इसाईहरू थिए उनीहरूको उसमा हामीहरूको खासै मनमुटावहरू यस किसिमका अपराधजन्य घटनाहरूको अवस्था थिएन। त्यसले गर्दाखेरि म उहाँहरूसँग चाहिँ यो कुरोहरूलाई धर्मान्तरण नगरिदिन, इसाईको नामबाट, मुस्लिमका नामबाट कसैको कसैसँगको पनि धर्मान्तरण नगर्न, नगराइदिनु हुन विनम्र अनुरोध गर्छु। जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्।
तराईका जिल्लाहरूमा बोर्डर साइडमा विशेष गरी धेरै धर्मान्तरण र मुस्लिमहरूको गतिविधि बढेको भन्ने कुराहरू सुनिन्छ नि, कसरी कस्तो पाउनु भएको छ यहाँले?
मैले यहाँले भनेको कुरोहरू मैले पनि सुन्दैछु, मैले ठ्याक्कै त्यसलाई पोइन्टेड गर्ने गरी मैले सूचना पाइसकेका छैन। हामीहरू केही समयमा यो कोरोना लकडाउनको केही सहजता भइसकेपछि हामीहरू त्यहाँ स्थलगत रूपबाट त्यो कुरोहरूलाई लिएर गएर हेर्ने ओर्ने, त्यहाँ सोधपुछ गर्ने ओर्ने अवस्थामा छौँ। अब त्यहाँ रहनुभएका मुसलमानहरू, हाम्रा जो परापूर्वदेखि बसिरहनुभएका मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई कसरी लिनुभएको छ, उहाँहरूसँग पनि हामीहरूको कुनै न कुनै रूपबाट सरसम्पर्क गरेर सहकार्य गरेर जो पुराना मुस्लिम हुनुहुन्छ उहाँहरूसँग हामीहरूको अन्यथा छैन। तर अर्को धर्मसँगबाट फेरि मुसलमान अर्को धर्म जन्माउन खोजेको हो भने त्यो गलत हो, अवश्य गलत हो।
यसरी धर्मान्तरणको कारणले गर्दाखेरि हाम्रो समाजमा विकृति पनि आएको भनेर यहाँले भनिसक्नुभयो। अब आगामी दिनमा यहाँहरूको योजना चाहिँ कस्तो छ? कसरी हिन्दू धर्मको रक्षा गर्ने या अन्य ओमकार परिवारका सदस्यहरूको रक्षा गर्ने भनेर कसरी सोचिरहनु भएको छ यहाँले?
हामीहरू केही समयभित्रमा एउटा ओमकार परिवारभित्रको एउटा धार्मिक सञ्जाल गठन गर्छौँ, धार्मिक एउटा अभियान गठन गर्ने तयारीमा गृह कार्यमा हामी अन्तिम चरणमा लगभग पुगिसकेका छौँ। हरेक धर्मको रक्षा हुनुपर्छ। मैले हिन्दू धर्मको रक्षा गरिरहँदाखेरि, मैले हिन्दू धर्म जोगाउनको लागि लडाइँ लडिरहँदाखेरि म बुद्धिस्ट पनि हेपिएको चाहन्न, जैन पनि हेपिएको चाहन्न, सिख पनि हेपिनु हुँदैन, न कि इसाई जो पुस्त्यौनी भएर आएका छन् उनीहरू पनि नहेपिउँ, उनीहरू पनि सुरक्षित हुन्। जुन हिजोको समयमा थियो त्यही यथावत स्थितिमा रह्यो। तर धर्मान्तरण गरेर मानिसहरूलाई विभिन्न लोभ लालचमा फकाएर जसले धर्मान्तरण गर्नुभएको
कस्तो खालको लोभ लालच हुन्छ त पनि बताइदिनुहोस् न।
होइन, लोभ लालच भनेर भनेको उहाँहरूले विभिन्न किसिमको लालसाहरू देखाएर ओरेर तँलाई हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भनेर केही आर्थिक प्रलोभनहरूका कुराहरू पनि हामीलाई गाउँबाट सूचनाहरू आइरहेका छन्। आर्थिक प्रलोभनका सूचनाहरू दिएर ओरेर पनि गरिरहनु भएको हुन्छ। केही दिन अगाडि इटहरीमा नि एउटा यस्तै घटना घट्यो, पोखरा नि यस्तै घटना घट्यो, जहाँ हातापाई पनि भयो त्यो इसाईको उसमा चर्चमा। त्यस्ता किसिमका घटनाहरूबाट कुनै लोभ लालचबाट चाहिँ तपाईँहरूले यो प्रयास चाहिँ नगरिदिनुहोस्। तपाईँहरूको संस्कार संस्कृति तपाईँहरू त्यसमा जानुभएको हो भने जानुहोस्, तर कानुनी रूपबाट तपाईँहरूले यदि धर्म परिवर्तन गराउनको लागिलाई कुनै संस्था नेपालमा खोलेर संस्थागत रूपबाट गरेको भन्ने कुरो नै हामीले सूचना पाइसकेका छौँ। त्यसको लडाइँ लड्नको लागिलाई, त्यसको मजबुतीको उसको लागिलाई हामीहरू आफ्नो कानुनी अधिकारबाट हामी त्यो कुरोमा धर्मान्तरण गर्न पाइँदैन, धर्म परिवर्तन गर्न गराउनलाई पाइँदैन भन्ने कुरो जुन राज्यको कानुनले संविधानले सुरक्षित गरेको छ त्यसलाई टेकेर हामी जानुपर्ने त्यो अवस्थामा हामी जान्छौँ।
तपाईँहरूले सम्झाइ बुझाइ गर्दाखेरि पनि उहाँहरूको गतिविधि रोकिएन भने के गर्नुहुन्छ?
मलाई त्यस्तो लाग्दै लाग्दैन। हाम्रा दाजुभाइहरू, हाम्रा हिन्दूका अथवा ओमकार परिवारका दाजुभाइहरू यति कर्तव्यनिष्ठ र यति इमान्दार हुनुहुन्छ कि उहाँहरूले खोजेको अभिभावक मात्रै हो। अभिभावक हाम्रा गुरुहरू हो। गुरुहरूलाई गाउँमा लिएर जाँदाखेरि हामीहरू उहाँहरूलाई गणनामै राख्दैनौँ। मैले अघि भने 2% हुनुहुन्छ उहाँहरू,
तर हिन्दू धर्ममा नै यो विभेद छुवाछुतको कुराहरू त छ नि त,
त्यो छैन। कुनै ग्रन्थमा पढ्नु भएको छ?
किन छैन?
कुनै ग्रन्थ छ?
समाजमा भएको व्यवस्थालाई हेर्दाखेरि त दलितहरू त धेरै छन् नि अहिले।
होइन। समाज भनेको मानिसको होइन, समाज भनेको मान्छेको एउटा भिड हो। समाज भनेको मान्छेको एउटा भिड हो। तर कुनै एउटा धर्मको कारणले काहीँ पनि छुवाछुत छैन।
धर्मको कारणले कहीँ पनि छुवाछुत छैन। तपाईँले कुनै देवता मूर्तिलाई पूजा गर्नुभयो, पित्तलको मूर्ति छ भने त्यो बनाउने शिल्पकार हो, त्यो विश्वकर्मा पनि हुनसक्छ, त्यो कुनै सुनुवार पनि हुनसक्छ। के सुनुवारले बनाएको मूर्ति म पूजा गर्दिनँ भनेको छ र? अहिले यदा कदा हामीहरूलाई भड्काउनका लागि आएका मित्र, इसाई मित्रहरू जो छन्, यी तैँले बनाइस् मूर्ति तँलाई छुन दिँदैन यसले भनेर जुन भड्काउ गरिरहेका छन्, अब हामी त्यसको फेरि उदय सुरु गर्छौँ।
भने यो जातभात छुवाछुत त इसाईले बनाइदिएको रहेछ होइन नेपालमा।
होइन, इसाईले बनाइदिएको होइन, हामीहरूको लागि त्यो जुवा जातपात छुवाछुतको इस्युलाई उठाइदिएर कलङ्क देखाइदिएर उनीहरूले उठाएको इस्यु मात्रै हो। यो समाजमा तपाईँले आफ्नो बिहे गर्दाखेरि सबैभन्दा अगाडि दमाई सुरु गर्नुहुन्छ, दमाईले बाजा बजाउनुपर्छ, त्यहाँ अर्को जातले बजाएको बाजा चल्दैन। तपाईँले घरमा कुनै कर्म गर्दै हुनुहुन्छ, तपाईँले शुभ कर्म गर्दै हुनुहुन्छ भने त्यहाँ त्यही किसिमको हुन्छ। तर तपाईँ कुनै पूजापाठ लाउँदै हुनुहुन्छ भने त्यहाँ संस्कृत पढेको यदि विश्वकर्मा हुनुहुन्छ भनेदेखि सुरु गराउनुपर्छ, विधि र विधान हुनु पर्यो। डक्टरले अपरेसन गर्ने हो बिरामीको, इन्जिनियरले अपरेसन गर्छु भनेर भनौँ भने त जात हेरेर भएन नि, भुँडीको अपरेसन गर्नु त इन्जिनियरलाई दिएर भएन, नाप्नु त उसले राम्रो नाप्छ, चाहियो त डक्टरै चाहियो, सर्जनै चाहियो। त्यसले गर्दाखेरि यो जातीयताको मुद्दाहरूलाई उठाएर जुन किसिमको भड्काव समाजमा ल्याइएको छ त्यो चिजलाई निश्चय पनि हामी निकट समयमा राम्रोसितले अपरेसन गर्छौँ, राम्रोसितले यसलाई चिरेर जान्छौँ र हामीहरूको देशमा छुवाछुत छैन भनेर हामीहरू जान्छौँ।
यदि तपाईँलाई एउटा मैले हाइपोथेटिकल क्वेसन सोधेँ, यदि तपाईँको छोरा या छोरीको विवाह चाहिँ दलितसँग हुन गयो भने तपाईँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
म सपोर्ट गर्छु, आजकै दिनमा यसलाई रेकर्डमा राख्नुहोस्, म सपोर्ट गर्छु, म सपोर्ट गर्छु। म त्यो सपोर्ट मात्रै होइन, म तपाईँहरूलाई देख्ने गरी, थाहा पाउने गरी, मिडियाका साथीहरूलाई बोलाउने गरी, म यदि बाहुन हुँ, जनै लगाएको बाहुन हुँ, टुप्पी पालेको बाहुन हुँ भनेदेखि म कसैलाई तपाईँहरूले सोधिरहेको दलित दलित भनेर लगाइरहेको क्वेसनको जुन प्रश्न छ त्यो प्रश्नमा त्यो दलितलाई म मेरो गायत्री मन्त्रको सुनाएर जनै लगाउन सक्छु, म जनै लगाउने तयारीमा छु। र म मात्रै होइन, देशका प्रतिष्ठित हुनुभएका गुरुहरू, अग्रजहरू सबैजना त्यहाँ आउनुपर्छ, जोडिनुपर्छ।
अन्त्यमा तपाईँहरूको यो अभियान चाहिँ धार्मिक हो कि राजनैतिक हो?
यो विशुद्ध धार्मिक हो, यो विशुद्ध धार्मिक हो, यो धर्मसँग जोडिएको छ। धर्मले समाज बनाउँछ, समाजले राज्य बनाउँछ अथवा राजनीतिक हुन्छ। तपाईँ सबैभन्दा पहिला त धर्म नै भड्किएको अवस्था छ, धर्म नै सिद्धिएको अवस्था छ, समाज त छरपष्ट छ। त्यसले गर्दाखेरि यो धार्मिक अभियान हो। हामी मेचीदेखि महाकालीसम्म एउटै धर्म बनेर हामीहरू हिँड्छौँ, एउटै मालाबाट हामीहरू हिँड्छौँ। हामीहरूसँग सिख पनि हिँड्नुपर्छ, बुद्धिस्ट पनि हिँड्नुपर्छ, जैन पनि हिँड्नुपर्छ, हिन्दू पनि हिँड्नुपर्छ। र त्यहाँ हामीहरूको त्यो धर्मभित्रको जात जातीयता छैन। हामीहरूसँग विश्वकर्मा पनि हिँड्नुहुन्छ, हामीसँग बराइली पनि हिँड्नुहुन्छ, हामीसँग गजमेर पनि हिँड्नुहुन्छ।
धेरै धेरै नेपालमा धेरै मानिसहरू धार्मिक हुनुहुन्छ र कतिपय मानिसहरू चाहिँ नास्तिक पनि हुनुहुन्छ, जसलाई चाहिँ धर्मसँग खासै रुचि हुँदैन। उहाँहरूलाई चाहिँ ले चाहिँ किन त्यो हिन्दू धर्मकै रिचुअल्सहरू फलो गरिरहनु पर्ने, यो अलिकति तपाईँहरूलाई पनि सहयोग होस् कि यो प्रष्टसँगले भनिदिनुहोस् न, ताकि तपाईँको अभियानमा नास्तिकहरू पनि जोडिन सकुन्।
अरे कसैले म धर्म मान्दिनँ, म गर्दिनँ भनेर भन्ने कुरो उहाँहरू गर्नुहुन्छ भनेदेखि उहाँहरू गरिरहनुहोस्। समाजमा त्यस किसिमका मानिसहरू पनि रहन सक्छन्। जस्तो म यहाँहरूलाई भन्नु, हामीहरूको लामो समयसम्म नेपालमा महिला र पुरुषको मात्रै वर्ग थियो, तेस्रो लिङ्गीलाई अर्कै नाम लिइन्थ्यो। तर उहाँहरूले लामो समयसम्म लडेर तेस्रो लिङ्गी भनेर नागरिकतामा लेखाउन पाउनुभयो। यो पनि भर्खरकै घटना हो। तर यो कर्म, यो समस्या त देशमा सयौँ वर्षदेखिको हो नि। अब कसैले म धर्मै मान्दिनँ, मलाई धर्मसँग लिनु पनि छैन, दिनु पनि छैन, मलाई कर्म गर्नु पनि छैन, मलाई मरेपछि मेरो संस्कार पनि गर्नु छैन भनेर उहाँहरू भन्नुहुन्छ भनेदेखि र उहाँहरू त्योभन्दा बाहिर गएर बस्नुहुन्छ, मलाई कुनै शास्त्र पनि चाहिएन भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई त मैले पर बसेर ल त मैले तपाईँलाई चिनेँ, नमस्कार है भन्नुभन्दा बाहेक मेरो अरू के विकल्प रहन्छ? अनि उहाँहरूलाई मैले बौद्धिक रूपबाट उहाँहरूको दिमागमा भरिएको ज्ञानलाई मैले कसरी मूल्याङ्कन गरौँ, के शिक्षा पाउनुभयो भनेर म कसरी बुझौँ उहाँहरूलाई? उहाँहरू विद्वान हुनुहुन्न भने होइन, विद्वान हुनुहोला, तर उहाँहरूले पाएको शिक्षाको बजारमा निस्किने व्यवहार चाहिँ के हो? शिक्षा मान्छे विद्वान त्यतिखेर हुन्छ जसले उसले आफूले आर्जन गरेका कुरा सही रूपबाट बजारमा व्याख्या गर्न सकोस्। मैले यो बुझेको छु, मैले यो जानेको छु, यो चिज हो भनेर उसले बजारमा बुझाउन सक्छ अथवा भिडमा बुझाउन सक्छ, त्यो विद्वान हो। कोठामा बसेर किताब पढेको छु र पत्रिका पढेको छु, खबर थाहा पाएँ भनेर विद्वान कहलाउने हो भने त मैले उहाँहरूलाई अर्को व्याख्या गरिरहनु पर्ने जरुरी नै छैन। अघि तपाईँले जो व्यक्तिको प्रसङ्गमा मलाई सोध्नुभयो संस्कृतको, उहाँले कतिवटा संस्कृतका ग्रन्थ पढ्नुभयो, कुन प्याराग्राफमा उहाँलाई तालिबान उत्पादन गर्यो, उहाँले त्यो किताब पढ्दाखेरि कहाँनिर उहाँलाई तालिबान बनौँ बनौँ लाग्यो।
तर धेरै न्युट्रल मान्छेहरू छन् जो चाहिँ डिलेमामा छन् नि त।
यसमा एउटा कमजोरी के देखिन्छ, मैले के अनुभूति गरिरहेको छु अहिले केही समयदेखि म विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने सिलसिलामा भने, यसलाई कहिले पनि एउटा वैचारिक छलफलमा विद्वानहरूको बिचमा पनि बहस गर्ने सिलसिलामा यो कर्म भएन। अहिले हामीहरू, म आफै त्यो कुरालाई अग्रसरता लिएर देशका विभिन्न विद्वानहरूसँग छलफलमा छु। ज्योतिष भनिन्छ, ज्योतिष भनेको के, ज्योतिषको विद्या कतिवटा हुन्छ, कर्मकाण्ड भन्छ, कर्मकाण्ड भनेको के, व्यासाचार्य भन्छ, व्यासाचार्य भनेको के, यीभित्र पनि विभिन्न कुराहरू छ। बुद्धिस्ट गुरुहरूको भित्र पनि त्यो कुराहरू छ, सायद जैनमा पनि होला, सिखमा पनि होला। हामीहरू यी सबै कुरालाई एउटा बास्केटमा राखेर एउटा आन्तरिक रूपबाट छलफल बनाऊँ। म यो भन्दिनँ सिखलाई हिन्दूको परम्परा गर्नुहोस्, यो मेरो किमार्थ होइन। अनि बुद्धिस्टलाई अर्को परम्परा जानुहोस्, त्यो पनि मेरो भनाइ होइन। तर तपाईँहरूको विषयवस्तुमा तपाईँहरूले आर्जन गरेको जुन ज्ञान छ त्यो ज्ञान चाहिँ सबैले पढ्न पाउन्, सबै गुरुकुल स्कुलहरू खुलुन्, सबै विद्यार्थीहरूले संस्कृत पढ्न पाउन्, सबै विद्यार्थीहरूले बुद्धिस्टको पढ्न पाउन्, कुरान पनि पढ्न पाउन्, त्यसमा मेरो अन्यथा होइन। जैनका किताबहरू ग्रन्थ पनि पढौँ र उसले स्वच्छन्द भएर, स्वच्छ भएर उसले आफूलाई मेरो ज्ञान विवेक बुद्धिले यो जायज हो भन्ने कुरो
तर अहिलेको संरचनामा कुरान, बाइबल, गीता पढेर त डाक्टर बन्न सकिँदैन।
होइन। कुरान, बाइबल, गीता पढेर ऊ बन्न सकिँदैन। उहाँहरूलाई म बाहिरी पत्र पत्रिकाको संसारमा पढ्नुभन्दा त्यो पढ्न सुझाव चाहिँ दिन्छु। तपाईँ यदि पूर्ण रूपबाट आफूलाई मानसिक विकास सम्झिनुहुन्छ भने, दिमागी विकास गर्न चाहनुहुन्छ भने तपाईँहरू यो ग्रन्थ एकतालि पढ्नुहोस्। तपाईँ पढ्न सक्नुहुन्न भनेदेखि एकपल्ट तपाईँलाई यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँ एक दिन प्रसुति गृहको बच्चा जन्मिँदै गरेको हेर्नुहोस्, त्यस पछाडि तपाईँ बेलुका गएर चाहिँ दिनभरि लगाएर पशुपतिको आर्यघाटको पारिपट्टि गएर त्यहाँ सद्गत गर्दै गरेको डेढ बढी हेर्नुहोस्। तपाईँले जीवन के हो तपाईँले ती पाउनुहुन्छ
अन्त्यमा के भन्न चाहनुहुन्छ कि?
होइन। मलाई यो मेरा आफ्ना विचारहरू तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ नेपाल आज माधवजी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरा कुराहरूलाई तपाईँहरूले जनस्तरमा लगिदिनको लागि जुन पहल कदमी गर्नुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। हामीहरू मेचीदेखि महाकालीसम्म स्थानीय स्तरबाट पनि विभिन्न सङ्गठनको स्वरूपबाट हामीहरूले एउटा समितिहरू निर्माण गर्ने पहल कदमी सुरुवात गरेका छौँ। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही ठाउँबाट हामीहरूसँग सरसम्पर्कमा आउनुभयो, कन्ट्याक्टमा आउनुभयो। हामीहरूका त्यहाँका स्थानीय व्यक्तिहरूको नाम नामेसीहरू हामीहरू निकट समयमा सार्वजनिक गर्छौँ। तपाईँहरू आउनुभयो भने हामीहरूको वैचारिक छलफल, हामीहरूका कुराकानीहरू, हाम्रा अग्रजहरूको कुराकानीहरू त्यहीँ राखेर तपाईँहरूसँग कुरा गर्छौँ। हामीहरू गाई खाने र गाई काट्नेको बिचको लडाइँ हुनसक्छ, धर्म मान्ने र धर्म बेच्नेहरूको विरुद्धको लडाइँ हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू जो जो हुनुहुन्छ त्यहाँभित्र रहनुहोला। हामीहरूको केही दिनभित्रमा विभिन्न व्यक्तिहरूसहितको संयोजन भएको सातै प्रदेशमा एउटा कमिटी आइरहेको छ, तयारी भइरहेको छ। केही दिनभित्र यो चिजको सार्वजनिक हामी गर्दैछौँ। तपाईँहरू जो जहाँ रहनुहुन्छ त्यहीँबाट यो सम्पर्क हुनसक्छ। धन्यवाद हजुर।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।